नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हरि रोका उहाँ एउटा राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। लामो समय लेफ्ट मुभमेन्टलाई पनि काहीँ न काहीँ अगुवाई गरेका एउटा होनहार भन्छु म। त्यस समय लामो समयदेखि म उहाँलाई चिन्दछु। हरि रोकासँग समग्रमा आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टीको निर्माण, त्यसको प्रतिक्रिया स्वरूप नेपाली काङ्ग्रेसको अगुवाईमा, पहलमा, प्रयत्नमा प्रारम्भ भएको बृहत लोकतान्त्रिक गठबन्धन अनि 2072 सालमा जारी भएको संविधान, संविधान सभाले जारी गरेको संविधान, स्थानीय तहको सम्पन्न निर्वाचन, त्यसको परिणाम र आगामी मङ्सिर 10 र 21 गते सम्पन्न हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन। अब राजनीतिक स्थिरतातर्फ नेपालको राजनीति मोडियो कि थप समस्यातर्फ उन्मुख रह्यो? नेपालमा वाम वर्चस्व अर्थात् वामपन्थीहरूले सत्तालाई कुनै न कुनै रूपमा आफ्नो पकडमा राख्न सफल भए भने हाम्रो परनिर्भरता, बाह्य निर्भरता जुन खालको छ, हाम्रो मुलुकको आर्थिक र समग्रमा राजनीतिक अवस्था ठेगिएला, यस्ता विविध प्रश्नहरू छन्। जातीय र क्षेत्रीय मुद्दाहरू विगतको समयमा निकै कसिएर उठेको थियो। पछिल्लो समयमा जातीय मुद्दा अलि समन भएको जस्तो देखिन्छ, क्षेत्रीय मुद्दालाई फेरि पनि सम्बोधन गर्नुपर्छ भन्ने शासन र शासक पक्षहरूको पनि त्यस्तो खाले काहीँ न काहीँ दृष्टिकोण पनि छ। समग्रमा आज म हरि रोकासँग, एउटा विश्लेषक पनि हो उहाँ, एउटा लेखक, समग्रमा विकास भएको घटनाक्रमलाई नजिकबाट नियाली पनि रहनुभएका, अलिकति वाम निकट तर अलि अग्लो ठाउँबाट हेर्ने, अलि फरक, अलि स्वतन्त्र ढङ्गले हेर्ने, त्यस्तो विचार राख्ने त्यस्तो खालको मानिस, उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अलिअलि पृष्ठभूमि बताएँ, तपाईँ पूर्व सांसद पनि अघि।
हजुर।
नेकपा माओवादीसँग काहीँ न काहीँ सामिप्यता हिजोका दिनमा तपाईँ सांसद भएको बेला त्यो दर्शिएको थियो, त्यसकारण मैले यो अलिकति दर्शकलाई जानकारी गराउनै राम्रो हुन्छ भनेर मैले भने।
हजुर, हो हो हो, एकदम एकदम।
प्रारम्भ म कहाँबाट गरौँ भने लेफ्ट मुभमेन्टमा धेरै तपाईँले काम गर्नुभयो, कम्युनिस्ट वामपन्थीहरू भनौँ न, उनीहरूलाई नजिकबाट पनि तपाईँ चिन्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर,
माओवादी केन्द्र अर्थात् प्रचण्डजीको सामिप्यता स्थानीय तहको निर्वाचनसम्म काङ्ग्रेससँग रह्यो। विभिन्न ठाउँमा उहाँहरूले काहीँ न काहीँ आफूलाई स्थापित गर्न सफल पनि हुनुभयो। त्यही काङ्ग्रेससँगको सहयात्राको परिणाम आकस्मिक पछिल्लो अवस्था कस्तो दृश्य देखियो भने 6 बुँदे सहमति पत्र सार्वजनिक भयो, वाम गठबन्धनको घोषणा पनि भयो र एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भन्नुभयो। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पनि त्यही हुनुहुन्थ्यो, फेरि उहाँ अलगिनुभयो। उहाँ र काङ्ग्रेस बिचको काहीँ न काहीँ एकखाले सामिप्यता दर्श्यो, अर्थात् उहाँलाई काङ्ग्रेसले सघाउने निर्णय गर्यो। मानिसहरूमा के आशंका छ भने खास गरी काङ्ग्रेस चाहिँ अलिकति आत्तिएको जस्तो देखिन्छ। आकस्मिक कसरी यो सम्भव भयो? हिजोका दिनमा त्यसरी हिँडिरहेको यात्रा आकस्मिक यतातिर कसरी मोडियो? आन्तरिक मात्रै हो कि बाह्य हो र एक होला र भन्ने प्रश्न पनि छ। तपाईँको बुझाइ अलिकति विश्लेषण यस विषयमा सुनौ, त्यसपछि म अन्यत्र मोडिन्छु, कृपया।
मेरो विचारमा यो आकस्मिकै थिएन र सबैभन्दा बढी चाहिँ राजनीतिक चिन्तकहरूले वा राजनीतिक पार्टीहरूले राजनीतिमा सम्भावनाहरूको बारेमा विश्लेषण गर्न जरुरी हुन्छ। त्यो राजनीतिमा हामी कहाँ के भयो भने हेफाजात जस्तो लाग्ने वा तत्काल एकदम अचानक वा आकस्मिक एकदम चाहिँ कसैले मिलाइदिएर पठाइदिए जस्तो यस्तो खालको कुरा होइन। यो चाहिँ तपाईँको 46 सालको लगतै पछाडि पनि वामहरूको बिचमा गठबन्धन गर्नको लागि एउटा प्रयत्न भएको थियो। त्यसको लगतै पछाडि त भएन, तर 62-63को आन्दोलन पछाडि पनि तपाईँको चाहिँ यहाँ कुराकानीहरू सुरु भएको थिए, गर्नुपर्छ, एकता गरेर जानुहोस् भन्ने खालको कुरा नै मतलब शुभचिन्तकहरूले भनेका थिए। त्यसमध्ये म पनि थिएँ, गर्नुहोस् तपाईँहरूले भनेर। किनभने वामपन्थीहरूको जनमत चाहिँ तपाईँको अलिक बलियो हुने, बलियो देखिने तल पृष्ठभूमिमा, अनि एक्लै एक्लै लड्दाखेरि फाइदा अरूले लिने त्यो खालको अवस्था थियो। त्यो अवस्थामा तपाईँहरू मिलेर गए राम्रै हुन्थ्यो भन्ने खालको कुरा शुभेच्छुकहरूले भन्नु अस्वाभाविक थिएन। र यो अहिलेको जुन गठबन्धन भयो, यो गठबन्धन पनि नौलो होइन, किनभने पोहोर साल परार साल संविधान तपाईँको चाहिँ प्रमुलगेट भइसकेपछि, संविधान लागू भइसके, घोषणा गरिसकेपछि प्रचण्डले नै तपाईँको चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनायो नि, बहुमत त कसैको थिएन होइन। त्यो हिसाबले तपाईँको केही हुनसक्छ भन्ने खालको सम्भावनालाई मतलब यो आकस्मिक रूपबाट हेर्नु जरुरी थिएन, यो हुन सक्थ्यो भन्ने खालको कुरा नै हो र त्यो नेचुरल हो भन्ने खालको कुरा पनि हो। काङ्ग्रेस र माओवादीका बिचमा पनि गठबन्धन भयो, एमाले र काङ्ग्रेसका बिचमा पनि गठबन्धन भयो। पुरानो गठबन्धनहरूलाई हेर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको अलिक नेचुरल पनि थिएन वास्तवमा भन्नुहुन्छ भने। र त्यो सैद्धान्तिक तौरबाट हेर्नुहुन्छ भने पहिलो र दोस्रो पार्टी कहीँ पनि मिलेर सरकार बनाउँदैन। खास गरेर तपाईँको यो वेस्टमिनिस्टर मोडल जुन हामी भन्छौँ भनेको संसदीय व्यवस्थामा पहिलो र दोस्रो त अपोजिसन हो, पोजिसन र अपोजिसन होइन। त्यो हिसाबले पनि तपाईँको छ भने यो त्यस्तो गठबन्धन बन्नु राम्रो कुरा थिएन। र पछिल्लो चरणमा वामपन्थीहरूको गठबन्धन बन्नु यसलाई अकस्मात भन्न मिल्दैन, होइन। यो निकै लामो एक्सर्साइज गरेर, लामो कुराहरू गरेर नै भएको जस्तो मलाई लाग्छ।
अनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने त्यहाँ सपना देखाइएको छ अघि, त्यो सम्भव छ कि छैन?
हजुर,
अनि बाबुराम भट्टराईजीको त्यो बहिर्गमनलाई चाहिँ कसरी हेर्ने?
होइन, बाबुरामजी आउनुभयो र जानुभयो। मेरो विचारमा बाबुरामजी राजनीतिक रूपबाट वा सैद्धान्तिक रूपबाट उहाँ मतलब अलिक फरकै धारमा पुगिसक्नु भएको हो। फरकै धारमा भन्नाले होइन, प्रलोभन उहाँ आइपुग्नु भएको सायद अब उहाँलाई तपाईँको चाहिँ केही पाइहालिन्छ कि भइहालिन्छ कि भन्ने पनि हो, किनभने उहाँको चाहिँ राजनीति भयङ्कर ठुलो दाउमा परेको थियो।
के प्रलोभनले उहाँ त्यहाँ आइपुग्नु भएको थियो?
त्यो दाउमा पर्दाखेरि उहाँले तपाईँको चाहिँ मतलब यो हिसाबमा यहाँनिर म चाहिँ हुन्छु भन्ने खालको कुरा त्यो गर्दाखेरि त्यो मतलब शोभनीय जस्तो पनि लागेको थियो होइन। तर उहाँले तपाईँको मार्क्सवाद छाडिसकेँ म भनेर भन्नु त भयो नि, म मार्क्सवादी होइन भनेर पनि भन्नुभयो हो होइन। र उहाँ कसरी आउनुभयो भन्ने खालको कुराको हिसाब गर्नुहुन्छ र उहाँ अहिले जसरी जानुभएको छ भन्ने हिसाब गर्नुहुन्छ भने उहाँको राजनीतिक वैचारिक हिसाबले उहाँको टाट पल्टाइ हो, ब्याङ्क्रप्सी हो होइन। त्यो ब्याङ्क्रप्सीलाई, टाट पल्टाइलाई तपाईँको चाहिँ जसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
अनि यो एउटा कम्युनिस्ट पार्टी निर्माणको कुरा के
होइन, अब यो अर्को एउटा चाहिँ तपाईँले कम्युनिस्ट पार्टी हो कि होइन भन्ने खालको कुरा पनि हो होइन।
के हो, को सक्कली को नक्कली भन्ने विषय पनि आयो।
होइन, त्यसका लागि तपाईँको के आधारहरू छन्, आधारहरू कसरी तयार गर्नुहुन्छ उहाँहरूले, त्यसमा सैद्धान्तिक वैचारिक छलफल कसरी चलाउनुहुन्छ उहाँहरूले होइन, मतभिन्नताहरूलाई कसरी गर्नुहुन्छ उहाँहरूले, यो धेरै अप्ठ्यारो कुरा पनि हो। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिएँ होइन, कस्तो भन्नुहुन्छ भन्दाखेरि हिजोसम्म बहुदलीय जनवाद एमाले ल्याएको थियो, जनताको बहुदलीय जनवाद मदन भण्डारीजीको, र अर्कोतिर तपाईँको चाहिँ मतलब 21औं शताब्दीको जनवाद भनेर उसले चाहिँ माओवादीले ल्याएको थियो होइन।
कृपया जनताको बहुदलीय जनवाद मदन भण्डारीजीको
यो दुईटाको बिचमा अहिले हामीलाई एउटा संविधान, एक थान संविधान प्राप्त भएको छ र त्यसले के भनिदियो भने समाजवाद उन्मुख भनिदियो होइन। त्यो हिसाबले पुँजीवादी क्रान्ति भइसक्यो, अब समाजवादी क्रान्तिका लागि वा समाजवादका लागि हामी त्यतातिर उन्मुख छौँ। उहाँहरूले दुइटैलाई थाँती राखेर उहाँहरू यो समाजवादी क्रान्तिको लागि जान लाग्नु भएको हो कि यो सैद्धान्तिक वैचारिक फ्रेममा उहाँहरूको छलफल के हुन्छ भन्ने कुरा एउटा, र त्यो समाजवादी क्रान्तिको होइन आएको छैन।
अहिलेसम्म चाहिँ क्लियर स्पष्ट केही छैन।
त्यो समाजवादी क्रान्तिको पछाडि त्यसले लिने वा समाजवादी क्रान्ति कस्तो हुन्छ, त्यो एकदम आम चरित्र जस्तो निर्वाचनबाट प्राप्त गर्ने हो कि यो रिभोल्ट गरेर प्राप्त हुने हो कि होइन, भन्नाले विद्रोह गरेर प्राप्त हुने हो कि सामाजिक रूपान्तरण गर्दै गएर त्यसपछि आएर तपाईँको चाहिँ व्यवस्थित गर्ने हो कि, यो बारेमा पनि तपाईँहरूको उहाँहरूको सैद्धान्तिक वैचारिक कुरा बाहिर आएको छैन होइन। यसो हेर्दा घोषणापत्र हेर्दाखेरि उहाँहरू शान्तिपूर्ण रूपले रूपान्तरण गर्दै लैजाने प्रक्रियामा जान सकिन्छ। नेपालको जनमत तपाईँको चाहिँ यदि धेरै ठुलो जनमत चाहिँ वामपन्थीहरूको पक्षमा छ, त्यस कारणले यसलाई चाहिँ व्यवस्थित बनाउँदै लिएर जान सकिन्छ भन्ने उहाँहरूको धारणा देखिन्छ। यद्यपि तपाईँको त्यो कङ्क्रिट फर्ममा आइसकेको छैन होइन। एउटा त्यो कङ्क्रिट फर्ममा नआइसकेपछि के हुन्छ भने त्यसले नै तपाईँको कस्तो सङ्गठन भन्ने देखाउँछ। तपाईँ भन्नाले कस्तो प्रोग्राम भन्ने बन्ने हो, कस्तो प्रोग्राम कसरी ल्याउने कार्यक्रमहरू भन्ने कुराले उसको साङ्गठनिक स्वरूपको ढाँचाको कुरा निर्माण गर्ने कुरा बन्छ र उहाँहरूको अहिले साङ्गठनिक ढाँचाको कुरा पनि बाहिर आइसकेका छैन। सम्भवतः त्यही भएर हिजो अस्ति तपाईँको चाहिँ एक थरी मिडियाले 9 गते नै तपाईँको चाहिँ मतलब एकता हुन गइसकेको छ भनेर ल्याए होइन।
त्यसको पछाडिको कारण के हुन सक्छ?
त्यसको पछाडि
किनभने 10 गते चुनाव छ, 9 गते भन्न चाहिँ त्यो आयो कहीँ।
त्यो छैन, त्यो सम्भावना थिएन। तर मेरो विचारमा तपाईँको चाहिँ त्यो अपोजिसनहरूको एउटा स्याल होइन जस्तो लाग्छ मलाई होइन। त्यसले तपाईँको चाहिँ मतलब एक खालको एउटा विकृत वा हुन सकेन नि, देख्यौ यिनीहरू मिल्न सक्दैनन् भन्ने टाइपबाट पनि आएको हुनसक्छ र त्यो एक खालको एउटा षड्यन्त्र पनि हुनसक्छ। र त्यसको लगतै पछाडि प्रचण्डले तपाईँ भन्नुभयो होइन हामी त्यो गर्नेवाला छैनौँ, ठ्याक्कै निर्वाचन पछाडि मात्रै गर्छौँ भनेर उहाँले भन्नुभयो होइन। यसले तपाईँको के देखाउँछ भन्नुहुन्छ भने उहाँहरू त्यति धेरै तयार भइसक्नु भएको छैन। त्यसका लागि तपाईँको अझै टाइम म्याचुरिटीको कुरा उहाँहरूले पर्खिनु भएको जस्तो देखिन्छ। त्यसले गर्दा मेरो विचारमा कस्तो एकता हुन्छ, हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुको लागि चाहिँ यी सैद्धान्तिक, यी वैचारिक कुराहरू, खास गरेर समाजवादको कुन मोडल, एउटा कस्तो मोडल हुन्छ त्यो, अनि त्यसभित्र तपाईँको चाहिँ आर्थिक वा सामाजिक वा सोसलाइजेसनको प्रक्रिया भनिन्छ जसलाई होइन, सामाजिकीकरण गर्ने प्रक्रिया, त्यसको आर्थिक पाटोको वा सामाजिक पाटोको, राजनीतिक पाटोको सामाजिकीकरण कसरी गर्ने, यो खालको कार्यक्रमले उहाँहरूको साङ्गठनिक अवस्था जनाउने हो, कस्तो सङ्गठन बनाउने भन्ने खालको कुरा। त्यसपछि मात्रै तपाईँको चाहिँ यो कुराहरू हुन्छ भन्ने मलाई लाग्छ।
म अलिकति पुरानो विषयतर्फ केन्द्रित रहेँ है।
हजुर,
संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचन पश्चात देखिएको जनमत 62% लगभग वामपन्थीहरूलाई त्यहाँ मत जाहेर नेपाली जनताको भएको देखिएको छ। त्यो मत नेपालमा कम्युनिस्ट राज्य सत्ता स्थापनातर्फ नेपाली जनको सचेततापूर्वक हालिएको मत हो कि वामपन्थ अर्थात् काङ्ग्रेसको अयोग्यताको रियाक्सनरी भोट मात्रै हो? त्यो कसरी लिनुपर्छ? समग्रमा हेर्दा नेपालमा कम्युनिस्ट भनिनेहरू अर्थात् वामपन्थीहरू कम्युनिस्ट हुनु होइन, त्यो अर्को छलफल बहसको विषय बन्न सक्छ। वामपन्थीहरूलाई नेपाली जनले मत जाहेर गरेको छ, त्यो मतलाई उपयोग वा दुरुपयोगको सवाललाई जोडेर हेर्दा यो अवस्था जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, आगामी दिनमा यिनीहरूले प्रयोग गर्ने र जनताले जाहेर गर्ने मतलाई तपाईँ जस्तो मानिसले अथवा समग्रमा अलि स्वतन्त्र ढङ्गले हेर्ने मानिसले चाहिँ कसरी बुझ्नुपर्छ भन्ने विषय पनि उठाइदिनुहोस् त कृपया।
हामीले यसलाई तपाईँको चाहिँ सबभन्दा पहिले भोटको सङ्ख्या वा भोटर्सहरू कसरी मत हाल्छन् वा किन बन्यो त्यो वातावरण भन्ने खालको कुरालाई हेर्नु जरुरी हुन्छ। पछिल्लो अघिल्लोको तपाईँले 62% कुरा हेर्नु, पछिल्लोमा तपाईँको चाहिँ एमाले र माओवादीको दुईटाको जोड्दाखेरि 54% मात्रै भयो होइन, घट्यो।
घट्यो
तर त्यसको मतलब के होइन भन्नुहुन्छ भन्दाखेरि काङ्ग्रेसको धेरै बढ्यो भन्ने होइन। एक राउन्ड काङ्ग्रेसले 33%सम्म ल्याएको थियो, 31% मतलब चाहिँ भोट चाहिँ माओवादीले ल्याएको थियो, के अरे मतलब एमाले ल्याएको थियो। पछिल्लो चरणमा 32% भोट माओवादीले ल्यायो, 26% भोट तपाईँको चाहिँ काङ्ग्रेसले ल्यायो र झन्डै 22-23% भोट तपाईँको चाहिँ मतलब एमाले ल्याएको थियो होइन। त्यो एउटा अघिल्लो पटकको आँकडाको कुरा हो। अरू समग्र वामपन्थीहरूको हिसाब गर्ने हो भने पहिले 62% र पछिल्लो उसमा चाहिँ झन्डै झन्डै 59% जति आएको थियो होइन। तर यो अहिलेको निर्वाचन रिपल पनि हुनसक्छ भन्नाले तपाईँको चाहिँ त्यसको हामी मतलब अर्थशास्त्रमा मल्टिप्लायर इफेक्ट भन्छ, मिल्यो भन्ने खालको कुराले एउटा तपाईँको चाहिँ त्यो अलिक बढी पनि जान सक्छ भन्नाले त्यो 62को मात्रै आँकडा होइन, 70 पुग्न सक्ने सम्भावना पनि हुनसक्छ। तर 70% भोट आयो भन्ने बित्तिकै तपाईँको चाहिँ दुई तिहाई नै आउँछ भन्ने खालको कुरा पनि होइन, किनभने हाम्रो निर्वाचन पद्धतिले त्यस्तो गर्दैन, समानुपातिक छ।
समानुपातिक
त्यहाँबाट यो सबै कुराहरूको हिसाब गर्दाखेरि अब त्यो चाहिँ नि कम्फर्टेबल मेजोरिटी लेफ्टहरूको आउन सक्ने सम्भावना देखिन्छ होइन, एउटा यो साधारण हिसाबले हेर्दाखेरि, मतलब यो पुरानो गणना गर्दाखेरि। तर अब दोस्रो कुरा चाहिँ केमा हो भन्नुहुन्छ भने अलिकति सैद्धान्तिक वैचारिक कुराकै कुरा गरौँ होइन। त्यो के हो भने अहिले संसारभरि दुईवटा प्रश्न कुराहरू आछन्। अब साइन्टिस्ट होइन भन्ने,
राजनीतिक धार
यो मध्यपन्थी अब होइन, मझधारको वा यो पनि अलिअलि त्यो पनि अलिअलि भन्ने खालको कुरा होइन, कि वामपन्थी हो कि दक्षिणपन्थी हो भन्ने टाइपबाट आएको छ होइन।
मझधारको
त्यसलाई तपाईँको चाहिँ दक्षिणपन्थीहरू जस्तो लिबरल धार भनेर जुन भनिन्थ्यो पहिले होइन, त्यो लिबरल धार बाँकी रहेन वा त्यसको तपाईँको अयोग्यता पुष्टि हुँदै गयो, त्यसले राजनीतिले थाम्न सकेन होइन। जस्तो तपाईँलाई भनौँ, लिबरल बीपी कोइराला लिबरल हुनुहुन्थ्यो, लिबरल तपाईँको चाहिँ नि मतलब इभन कृष्णप्रसाद भट्टराई लिबरल हुनुहुन्थ्यो, गणेशमान सिंह लिबरल हुनुहुन्थ्यो। तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि न्यू लिबरलमा गयो, नवउदारवादमा गयो। नवउदारवाद जाने बित्तिकै तपाईँको प्रोटेक्सनिजम भन्ने जुन हुन्छ वा सुरक्षाको कुरा, आम मान्छेको सुरक्षाको कुरा त्यो रहेन। शिक्षा आम मान्छेले शिक्षा चाहिँ दिनुपर्छ आफ्ना छोराछोरीलाई भन्ने चाहिँ भयो, त्यो आवाज गयो। तर शिक्षालयहरू चाहिँ निजी क्षेत्रमा गए, पहुँच मान्छेहरूको, सामान्य मान्छेहरूको पहुँच पुग्नलाई गाह्रो भयो। स्वास्थ्य सबै मान्छेहरूलाई हामी धामी झाँक्रीमा नजाऊ, त्यसमा विश्वास नगर, अस्पताल जाऊ भनेर हामीले भन्यौँ। तर तपाईँको चाहिँ मतलब नेपाली काङ्ग्रेसको सरकार हुँदा नवउदारवादको कारण तपाईँको चाहिँ अस्पतालहरू निजी क्षेत्रमा गए, सार्वजनिक अस्पतालहरूलाई व्यवस्थित बनाउनतिर ध्यान गएन, सार्वजनिक संस्थाहरूलाई तपाईँको लुट्ने एउटा थलो बनाइयो र त्यो तपाईँको एकदम धराशयी हुँदै गयो। यसले तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसको जुन भोट ब्याङ्क थियो, साधारण बहुमत ल्याएको सरकार आफूले टिकाउन पनि सकेनन्। त्यसपछि आएर तपाईँको जुन भोट ब्याङ्क थियो त्यो बिस्तारो बिस्तारो क्रमशः घट्दै गयो। आम रूपमा तपाईँको वामपन्थी एकदम पपुलर भएर राम्रो काम गरेर उनीहरूको पक्षमा भोट गएको होइन। इन्डिभिजुअलिजम सबैमा हाबी छ, व्यक्तिवाद, यो सबै व्यक्तिवादको चरण हुँदाहुँदै पनि तपाईँको चाहिँ अब फेरि एउटा नयाँ फ्रेमभित्र, संसारभरि नै एउटा नयाँ फ्रेमभित्र आयो। जस्तो क्लिन्टन तपाईँको उदारवादी थिइन्, उदारवादी हो, किन उनले चुनाव जितिनन् भन्दा उनीबाट अब काम हुँदैन भन्ने कुरा हो। उनी ब्याङ्कको पक्षमा नि एकैचोटि, पुँजीपतिको पक्षमा पनि एकैचोटि र सर्वहाराको पक्षमा, कामदार वर्गको पक्षमा पनि एकैचोटि हुने सम्भावना अब रहेन भन्ने कुरा मान्छेले जानेर नै भोट नदिए। टोनी ब्लेयरको पार्टी लेबरमा तपाईँको चाहिँ अरू लिबरलहरूले हारे र कोर्बिन आए, ऊ लेफ्ट हुन्। किन आए भन्दा तपाईँको चाहिँ अब त्यसले यो बिचको बाटोले हुँदैन, सामाजिकीकरण गर्नु पर्यो। अस्टेरिटी प्याकेज भनेको तपाईँको चाहिँ शिक्षामा दिएको कटौती गर्ने, स्वास्थ्यमा दिएको कटौती गर्ने, आम मान्छेको जीवनमा अप्ठ्यारो पार्ने खालको कुरा अब सही हुँदैन भनेर वामपन्थीहरूले तपाईँको चाहिँ भोट मतलब कोर्बिनलाई दिए। त्यसको सिधा उतापट्टि तपाईँको अब लिबरल खालको होइन भनेर डेभिड क्यामेरुनलाई हटाएर मतलब थेरेसा मे आइन्। त्योभन्दा पनि अझ कन्जर्भेटिभ आउन सक्ने सम्भावना त्यहाँ देखिन्छ होइन। लिपेनको यो फ्रान्सको कुरा गर्नु त्यही देखिन्छ। हेर्नुहोस् अहिले अस्ट्रियामा भर्खर तपाईँको चाहिँ एकदमै कन्जर्भेटिभ पार्टीहरूले जिते होइन, त्यसलाई काउन्टर दिन अब तपाईँको लेफ्टहरू आउनुपर्ने अवस्था हुनसक्छ। यस्तो खालको संसारभरि जुन बन्दै गएको छ त्यसको अलिकति रिफ्लेक्सन हामी कहाँ नि हो। अब कि वामपन्थी हो कि दक्षिणपन्थी हो। वामपन्थमा तपाईँको चाहिँ अब वामपन्थ पनि कस्तो भन्दा हेरिहेरिका हुन्छन्, त्यो एकदम रिजिड भएन भने वा तपाईँ त्यसलाई चाहिँ एकदम सशक्त ढङ्गले सामाजिक कार्यक्रमका कुरामा लिएर जान सकेनन् भने वा त्यो अनुदित हुन सकेनन् भने अर्को 5 वर्षमा उनीहरूको पनि पतन हुन्छ, फेरि परिवर्तन हुन्छ।
फेरि परिवर्तित हुन्छ। मैले यहाँलाई अलिकति यहाँले विषय उठान गर्दा त्यो जोड्न मात्रै मैले चाहेको, डोनाल्ड ट्रम्पले अमेरिकानिजमको कुरा गरे, अर्थात् काहीँ न काहीँ पेट्रियोटिक ढङ्गले उनी प्रस्तुत भए।
हजुर भन्नुहोस्।
ली पेन उनको विगत त्यस्तो खास राजनीतिमा सामिप्यता छैन, तर त्यत्रा ठुल्ठुला विगत इतिहास बोकेका राजनीतिक दललाई समाप्त भएर उनी त्यहाँ स्थापित हुन सके। नेपालको अब छिमेकी देश भारतकै कुरा गर्दा पनि काङ्ग्रेसको त्यत्रो त्याग समर्पण, नेहरू डाइनेस्टी त्यत्रो, तर नयाँ नरेन्द्र मोदीको त्यत्रो उदय भयो। अझै कति वर्ष खान्छन् भन्ने त्यसरी आँकडा पनि गर्छन्, भलै त्यो अर्को बहसको विषय हो। नेपालको सन्दर्भमा कुरा गर्दा काङ्ग्रेस यो अन्तर्राष्ट्रिय वातावरण हेर्दा काङ्ग्रेस कहाँ उभिएको छ अनि नेपालका वामपन्थीहरू जसको लिङ्गको कुरा गर्छ नि होइन, यो हो कि त्यो हो पत्तो नहुने त्यस्तो टाइपको यहाँले भने झैँ यो पनि हो भनेको छ, त्यो पनि हो भनेको छ नेपालका वामपन्थीहरू। काङ्ग्रेस पनि त्यस्तै छुट्टिन गाह्रो छ, कुन बेला कोसँग मिलेको छ प्रष्ट छैन। पेट्रियोटिक हामी हौँ भन्ने एउटा दाबी गर्छ, अर्को हामी डेमोक्रेट हौँ भन्छ, तर कुन बेला कोसँग अँगालो मार्छ त्यस्तो हामी कहाँ भ्याउ पाउन गाह्रो छ। भनेपछि यो कसरी त्यो पोलराइज्ड कसिएरै होला? अहिले पनि मानिस भन्छन्, अलि लामो प्रश्न हो, भोलि चुनावपछि यदि पुष्पकमल दाहालको की रोल भयो भने ओलीसँग सहयात्रा गर्छन् कि शेरबहादुरसँग भनेर कतिपय प्रश्न पनि गर्दा रहेछन्। विगतसँग उहाँको क्यारेक्टरसँग जोडेर त्यस्तो प्रश्न पनि गर्छन्। यो पोलराइज्डको कुरालाई जोडेर हेर्दा नेपालको सन्दर्भमा त्यसरी कसिएर ध्रुवीकृत भएको भ्याउ पाउने गरेर छुटिने गरेर त्यो मझधारमा छैनन् यिनीहरू, यता र यता छन् भन्ने देखिन्छ त्यस्तो नेपालमा।
यसलाई तपाईँको चाहिँ यसरी हेर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। कस्तो भन्नुहुन्छ भने हेर्नुहोस्, त्यो छाम्ने र छान्ने कुरा हो होइन। छाम्ने र छान्ने कुराहरूको कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तो अहिले नै तपाईँको चाहिँ मतलब क्रेडिबिलिटी भन्छ नि पोलिटिक्समा, तपाईँको चाहिँ
छवि एक खालको छ,
छवि होइन, त्यो छवि एकपटक खतम भइसकेपछि फेरि तपाईँको फेरि उठाउनको लागि गाह्रो हुन्छ। र यो वास्तवमा पुष्पकमल दाहाल प्रचण्डका लागि यो तपाईँको चाहिँ अन्तिम अप्सन हो। उहाँ काङ्ग्रेससँग पनि मिल्नुभयो, एमालेसँग मिलेर सरकार बनाउनु भएको हो पहिले होइन। र अहिले पनि तपाईँको जुन खालको गठबन्धनको कुरा वा कम्युनिस्ट पार्टीको कुरा एकीकृत गर्ने खालको कुरा गरेर उहाँ जुन ठाउँमा आइपुग्नु भएको छ यो लास्ट अप्सन हो हेर्नुहोस्। र सबभन्दा पहिलो कुरा के हो, राजनीतिमा सधैँ सबै रहिरहन्छन् भन्ने कुरा हुँदैन। राजनीतिमा रहँदा रहँदै मरिन्छ वा बाँचिन्छ भन्ने खालको कुरा पनि कसैले ग्यारेन्टी गर्न सक्दैन होइन। त्यस कारणले गर्दाखेरि राजनीतिबाट बाहिर निस्किँदाखेरि पनि मान्छेहरूले असल मान्छे नै हुन्, यिनी असलै मान्छे थिए, यिनी डाइनामिक थिए भन्ने खालको कुराको चित्रण गरिदिउन् भन्ने त मान्छेहरू सबैले सोच्नुपर्ने कुरा हुन्छ। त्यो एउटा पोलिटिकल एथिक्सभित्र पनि पर्छ त्यो कुरा। त्यस हिसाबले एथिक्स जोगाउने कि नजोगाउने, साख जोगाउने कि नजोगाउने भन्ने कुरामा धेरै कुरा भर पर्छ। त्यस कारणले मेरो विचारमा चाहिँ यो पुष्पकमल दाहालका लागि वा माओवादी केन्द्रका लागि मात्रै होइन, यो एमालेका लागि पनि अलि परसम्म जाने कि नजाने भन्ने कुराले यी कुराहरू भर पार्छन्। र यदि जानु भएन उहाँहरू, यदि त्यसलाई तपाईँको मैले अघि जुन भने कार्यक्रमिक रूपबाट डिफाइन गरेर होइन, एकदम परिभाषा, नयाँ परिभाषा दिएर हामी यो फ्रेमभित्र जान्छौँ, हामीले शिक्षालाई यसरी सामाजिकीकरण गर्छौँ, स्वास्थ्यलाई यसरी सामाजिकीकरण गर्छौँ, रोजगारी यसरी निर्माण गर्छौँ होइन, अहिले भएकै घोषणापत्रलाई पनि अझ व्यवस्थित बनाएर कार्यक्रममा लैजाने यो खालको एउटा फ्रेम हुन्छ भन्ने खालको कुरा गर्नु भएन भने होइन, वा तपाईँको चाहिने भन्नुहोस् न मिन्स अफ प्रोडक्सन भन्नाले उत्पादनका साधन मान्छे सामान्य मान्छेको पहुँच पुर्याउने यो ढाँचाबाट गर्छौँ। सबै मान्छेहरू तपाईँको उत्पादन पद्धतिमा समग्रमा सामेल हुनका लागि हामी यो कार्यक्रम गर्छौँ भन्ने कुरामा उहाँहरूले बनाएर लिएर जानु भएन भने मैले अघि पनि भने 5 वर्ष पछाडि उहाँहरूको पतन जरुरी हुन्छ। त्यसलाई तपाईँको अर्को राइटिजमले लिनुपर्ने हुन्छ वा अर्को कुनै पार्टी आउला, उहाँहरूलाई नै रिप्लेस गर्ने तपाईँको अर्को कुनै वामपन्थी पनि आउन सक्ने स्थिति रहन सक्छ। त्यस कारणले गर्दाखेरि त्यति सजिलो छैन खेल्नलाई,
मझधार अब चल्दैन, यताउति गरेर ठकठाकबाट चल्दैन।
चल्दैन। ठकठाक गरेर अब ढिपढाप गरेर फलानासँग हामी अब यहाँ भएन भने त्यहाँ होला, त्यहाँ भएन उहाँ होला, यो खालको कुरा चल्दैन।
अब तपाईँसँग कुरा गर्न त्यो सबै पार्टीको घोषणापत्र यहाँ अगाडि भइदिएको भए एक खाले मजा आउँथ्यो, तर सरसर्ती मैले यसो हेर्दा त्यो घोषणापत्र हेर्ने हो भने काङ्ग्रेसले केही बाँकी राखेको छैन, हरेक चिज सब चिज दिन्छु भनेको छ।
हजुर,
अनि संयुक्त घोषणापत्र रहेछ एमाले र माओवादी केन्द्रको, जनयुद्धलाई नि ठिक, झापा विद्रोहलाई नि ठिक, यो परिवर्तन ठिक, सबै कुरालाई स्वीकार छ।
माओवादी
अर्थात् एकले अर्काको मुहार बचाउनका लागि जे जे भन्दा ठिक हुन्छ त्यो सबै भनिएको छ। सवाल कतिपय स्वतन्त्र मानिसहरू भन्छन् यो चुनावमा यो जीवन मरणको जस्तो यसकारण सवाल छ, बारम्बार नेपाल र नेपाली देशको यो हविगत हुनमा जिम्मेवार ठानिएका व्यक्ति यिनै मानिस छन्। लामो कालदेखि यिनीहरू हाम्रो टाउकोमाथि राजनीति गरेर निरन्तर शासनको वरिपरि बसिरहेका छन्। अब जनताले चुनाव जित्ने कि नेताले, अर्थात् पार्टीले मात्रै जित्ने कि विकल्पको पनि कुरा गर्ने भन्ने दृष्टिकोण राख्ने पनि हाम्रो नेपाली समाजमा मानिसहरू छन्। अब बताइदिनुहोस् त, मानिसका सामुन्ने विकल्प पनि छैन कि काङ्ग्रेसलाई नै भोट हाल्नु पर्यो कि वामपन्थीलाई नै, तेस्रो विकल्प त्यो कुनै सशक्त ढङ्गको पनि छैन। विगतबाट हेर्दा कुनै नेपालका लागि, नेपालीका लागि सुखानुभूति गर्ने निर्णयहरू पनि केही त्यस्तो भएन, सुध्रने छाँट पनि छैन। यसकारण भन्छन् कि यो मेरो भनाइ होइन कि बारम्बार प्रयोगबाट असफल सिद्ध भएका मानिसहरू नै फेरि पनि शासक हुने सम्भावना त्यसैका लागि प्रयत्न गर्दैछ भनेर भनिन्छ। यस्तो बेलामा जनताले छनौट कसरी गर्ने बताउनुहोस् त।
अच्छा, एउटा कुरा भन्नु, यसलाई तपाईँले अर्को एउटा तपाईँले भन्नु खोजेको कुरा स्पिड मैले बुझेँ भन्ने लाग्छ मलाई होइन। जस्तो एउटा कुरा के हुनुहुन्छ भने हामी कहाँ तेस्रो किन आएन वा तेस्रो किन भएन वा तेस्रो किन आउँछ वा आउँछ कि आउँदैन, यो तपाईँले गर्न खोजेको प्रश्न यही होइन।
यस, एकदम ठिक ठिक,
हेर्नुहोस्, फ्रान्समा तपाईँको छ भने 2 वर्ष अगाडि पनि होइन, 1 वर्ष अगाडि जुन अहिले राष्ट्रपति भएको छन् म्याक्रोन होइन, उनले तपाईँको छ भने 2 वर्ष अगाडि मात्रै पार्टी बनाए र दुईवटा राइट के अरे सेन्ट्रिस्ट पार्टीहरू जुन थिए, कन्जर्भेटिभ र प्रोग्रेसिभ भने पनि पुराना उदारवादीहरू जुन थिए उनीहरूको पतन भयो, आए। अहिले अस्ट्रियाको जुन पार्टी हो, जुन पार्टीको जुन अध्यक्ष छन् उनी तपाईँको चाहिँ 2016 मात्रै आयो, 15मा आयो, 2015मा आइपुगे होइन। डोनाल्ड ट्रम्पले तपाईँको चाहिँ त्यो राष्ट्रपतिमा लड्छु भनेर भनेको 2013मा मात्रै हो होइन, 16मा ऊ राष्ट्रपति नै भयो।
विगत केही छैन त्यस्तो कारण,
त्यसलाई तपाईँको दुईवटा कुराहरूबाट, यो अघि तपाईँले जुन कुरा गर्नुभयो हामीसँग सामाजिक सञ्जाल वा हामीसँग तपाईँको त्यो खालको अझै पनि तपाईँको चाहिँ मेन पावर वा मान्छे मानवीय शक्ति त्यो हिसाबले तपाईँको चाहिँ रूपान्तरित भइसकेका छैन वा त्यो योग्यता राख्दैन। हामी कहाँ सामाजिक सञ्जाल भन्ने बित्तिकै यो काठमाडौँ भ्यालीभित्र मात्रै तपाईँको चाहिँ धेरै बढी देखिन्छ, तर त्यो बाहिर होइन, त्यसको प्रभाव छैन।
प्रभाव त्यसको छैन।
त्यसैले तपाईँको चाहिँ मतलब केही मान्छेहरू होइन मतलब दिन पुगोस् खान पुगोस् भन्ने टाइपकाहरूको राजनीति त्यसैले चल्दैन तल होइन। त्यसका लागि तपाईँको सङ्गठनै पहिले बनाएको हुनुपर्थ्यो वा सङ्गठनै बनाएको हुनुपर्छ वा सङ्गठनसँग आबद्ध भएको त्यो खालको पावरफुल मान्छे नै हुनुपर्छ, त्यसले मात्रै हुने हो। हामी जतिसुकै गाली गरे पनि काङ्ग्रेस र कम्युनिस्टहरूले नै लामो समयदेखि सङ्गठनमा काम गरे, लामो त्याग तपस्या नै गरे। जतिसुकै गाली गरे पनि तपाईँको 14 वर्ष केपी ओली त जेल बसेकै हुन् नि होइन। त्यही हिसाबले तपाईँको चाहिँ मतलब पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने 10 वर्ष मतलब जनयुद्ध हत्केलामा ऊ त ज्यान हत्केलामा राखेर हिँडेकै हो। त्यो हिसाबले तपाईँको चाहिँ मतलब त्यो पपुलारिटी प्राप्त गर्नुको लागि त्यति सजिलो छैन नेपालको सन्दर्भमा। एउटा पाटो यो। अब दोस्रो पाटो, दोस्रो के हो भन्नुहुन्छ भन्दाखेरि अब जेन्युनली यो डिमार्केसन गर्नुपर्ने बेला भयो, किनभने हामी कहाँ सबैतिर संसारभरि नै तपाईँ हेर्नुभयो भने त्यो देख्नुहुन्छ। छिमेकी दुइटै छिमेकीलाई हेर्नुहोस्, होइन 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 भएन।
इतिहास मात्र बेचेर अब खानु भएन।
अहिले तपाईँको छैन दुइटै, तपाईँ यहीँ चिनमा हेर्नुभयो भने चिनमा अहिले भएका जुन राष्ट्रपति छन् उनी तपाईँको अलिकति हार्डलाइनर पक्रिया हो कि भनेर देखिँदैछ, आइडियोलोजिकल्ली पनि पोलिटिकल्ली पनि होइन। उनी तपाईँको चाहिँ मतलब 100 वर्षको पुँजीवादको कुराकानी गर्दा गर्दै चिनभित्र अहिले जुन खालको डिस्प्यारिटिज भन्नाले जुन खालको तपाईँको चाहिँ मतलब गरिब र धनी बिचको खाडल बढी भयो होइन, भ्रष्टाचार बढी भयो भनेर त्यसलाई तपाईँको नियन्त्रण गर्नको लागि एउटा अर्को सोसलाइजेसनको प्रक्रियातर्फ उनीहरू उन्मुख भएको छन् होइन। त्यही खालको कुरा हामी कहाँ राइटिजम आयो भनेर चाहिँ तपाईँको मतलब इन्डियनहरू कहाँ राइटिजमै आयो होइन, त्यो राइटिजमले एक खालको एउटा समाजलाई विभक्त गरिदियो। हामी कहाँ पनि तपाईँको त्यो विभक्ति काहीँ न काहीँ कुनै न कुनै रूपबाट प्रस्तुत हुँदैछ। अब कार्यक्रमिक रूपबाट फरक भएन भने, सोसलाइजेसन गर्ने प्रक्रियामा फरक देखिएन भने, सामाजिकरण गर्ने कुरामा फरक देखिएन भने यी पार्टीहरू अस्तित्वमा नरहन सक्छन्। तर अझै तपाईँको अब आउने 5 वर्षभित्रमा हामी कहाँ सामाजिक सञ्जाल फराकिलो हुनसक्छ, हामी कहाँ तपाईँको चाहिँ अरू कुराहरू पनि धेरै कुराहरू अगाडि गइसकेका हुनसक्छ। त्यसले तपाईँको समाजलाई विस्तार एउटा नयाँ ढाँचाको नयाँ फ्रेमभित्रको नयाँ तपाईँको प्रोडक्टिभ फोर्स निर्माण गर्ने कुरातर्फ लैजान्छ। यसले तपाईँको चाहिँ मतलब एउटा रन्थनी नै खालको परिवर्तनको सम्भावनाहरूले बोक्न सक्छ। तर हाल यतिखेर तपाईँको चाहिँ यी दुईटा मेजर मतलब वामपन्थी र तपाईँको चाहिँ सेन्टिस्ट बिचमा अन्तर देखिँदैन। मतलब के अरे त्यसमा तपाईँको कुनै न कुनै उसलाई रोज्नुपर्ने खालको एउटा बाध्यता छ। बिस्तारै तपाईँको चाहिँ लेफ्टहरूसँग रहँदाखेरि काङ्ग्रेस अलिक वामपन्थी हुनुपर्ने स्थिति बन्थ्यो। जस्तो हाम्रो चाहिँ संविधानमा समाजवाद उन्मुख भनेर आएको त तपाईँको चाहिँ माओवादी र एमाले कारणले हो नि, सहकार्य गरेका कारणले होइन। त्यस हिसाबले तपाईँको अबको दिनमा अब काङ्ग्रेसले तपाईँको चाहिँ काङ्ग्रेसको विकल्प भनेर के अरे माओवादी र एमाले एक ठाउँमा उभिने बित्तिकै अब काङ्ग्रेससँग तपाईँको चाहिँ उसले आफ्नो विकल्प खोज्नु पर्यो राइटिजमतर्फ। त्यसले गर्दाखेरि ऊ नवउदारवादी बाटोमा हिजो उसले अङ्गीकार गरेको जुन कार्यक्रम नीति कार्यक्रम थियो, घोषणापत्र हेर्नु भने त्यो नीति कार्यक्रममा नै सीमित रहेर ऊ अगाडि बढ्ने देखिन्छ होइन। त्यसले त्यो जसरी बढ्छ त्यसको ठिक उल्टो ढङ्गले बढ्नुपर्ने वामपन्थीहरूलाई बाध्यता हुन्छ। यसले गर्दाखेरि यता लेफ्टिजमतर्फ जानुपर्ने एमाले र माओवादीलाई हुनुपर्ने स्थिति बनाएको छ, वामपन्थतर्फ उन्मुख हुनुपर्ने, काङ्ग्रेसलाई दक्षिणपन्थतर्फ उन्मुख हुनुपर्ने स्थिति बन्छ।
यो कसेर ध्रुवीकृत हुन्छ त? ध्रुवीकरण चाहिँ अब कसेरै हुन्छ? काङ्ग्रेसको नेतृत्वमा एक खाले लोकतान्त्रिक भनौँ होइन।
होइन यो भएन भने के हुन्छ भन्नुहुन्छ भन्दाखेरि जस्तो हिजै नै तपाईँ हामीले सुने होइन, बाटामा मान्छे हिँड्दाखेरि तपाईँको चाहिँ जुन जोगी आए पनि काने चिरेको भनेर भने सुने होइन, सबैले भने सुन्यो नि। त्यो हिसाबले कान चिरेको सबै कान चिरेको भएपछि त तपाईँ कन्चिरा भयो नि। कन्चिरा म हो म होइन भनेर भन्नका लागि त तपाईँको चाहिँ कार्यक्रमिक रूपबाट फरक हुनु पर्यो, सैद्धान्तिक रूपबाट फरक हुनु पर्यो, व्यवहारमा फरक देखिनु पर्यो। एउटाले इन्डिभिजुअलिजमको कुरा गर्ला, व्यक्तिवादको कुरा गर्छ, अर्कोले तपाईँको समाजवादको कुरा गर्छ, एउटाले समाजीकरणको कुरा गर्छ, एउटाले वैयक्तिकीकरणको कुरा गर्छ होइन। यो ढाँचाको फ्रेममा अब डिभाइड हुन जरुरी छ र हुन्छ।
अब यो जुन खालको हाम्रो नेतृत्व छ यसलाई धेरै समय चाहिँ रहेनछ त्यसो भए होइन।
छैन
अब किनभने 21औं शताब्दी नेपालीहरू पनि हिजोका जस्ता छैनन्, अब पढे लेखेका भइसके, भलै 50-60 लाख अझै विदेशमा छन्, ती आउँदाको अवस्था अर्कै होला अर्कै होला।
एकदम अर्कै हुन्छ। हो हो
त यही भएका मानिस पनि धेरै बुझ्ने भइसके र बिस्तार त्यो विस्तार हुँदै गाउँतर्फ सहरी चरित्र गाउँतर्फ पनि उन्मुख हुन्छ पढ लेखेका मान्छे।
हो हो
अब यो पनि बताइदिनुहोस् त, हाम्रो नेपाली समाज तपाईँले जुन विषयलाई इङ्गित गरिरहनु भएको छ बडा महत्त्वपूर्ण छ, तर हाम्रो नेपाली समाजमा रहेका, म सोकल्ड यस कारण म भनिरहेको छु, बुद्धिजीवी, पढे लेखेका, सञ्चार क्षेत्रमा काम गर्ने, न्यायिक क्षेत्रमा अथवा कानुन व्यवसायी, चिकित्सक, इन्जिनियर, प्राध्यापक, शिक्षक, यी विविध खालका विभिन्न खालका विद्वान विदुषीहरू समाजका हुन् भनेर जसलाई मानिसले बुझ्दछन्, त यी मानिसको भूमिका चाहिँ कस्तो देखियो त बताइदिनुहोस् त।
इन्टेलिजेन्सिया भन्नु न
किनभने जुन ढङ्गको हाम्रो राजनीतिक अवस्था छ, नागरिक समाज पनि त्यसैमा छ, यसले पनि फेरि वार्न गर्ने, काहीँ न काहीँ ठिक मार्गमा ल्याउनका लागि त्यो भूमिका निर्वाह गरे जस्तो देखिँदैन, खालि झोलेको भन्दा अर्को त भूमिकै देखिँदैन। यसलाई कसरी हेर्ने ल बताइदिनुहोस् त।
होइन
म पनि एउटा सञ्चारकर्मी, कानुनको पनि म विद्यार्थी हुँ, पत्रकारिताको पनि विद्यार्थी हुँ, कृपया।
होइन। अब यो दुर्भाग्यवश कस्तो भन्नुहुन्छ भने हामी कहाँ पब्लिक इन्टेलेक्चुअलहरूको खडेरी छ होइन। पब्लिक इन्टेलेक्चुअल भन्नाले तपाईँको अलिक माथि बसेर, डिलमाथि बसेर तपाईँ तल हेर्ने हो र त्यसले अब्जर्भ गर्ने हो र भन्ने हो समाजलाई यो यसरी गइरहेछ, यस्तो ढाँचाबाट गइरहेछ भन्ने हो। र हामी कहाँ पब्लिक इन्टेलेक्चुअलिटीको सर्वथा खाँचो छ। त्यसका दुई तिनवटा कारणहरू छन्। एउटा त तपाईँको हामी कहाँ मैले जुन नवउदारवाद भन्छ र लेखिरहन्छ भन्ने खालको मान्छेहरू, धेरै मान्छेहरूले मलाई सोधे के हो यो भने, यो भनेको तपाईँको आर्थिक प्रणाली मात्रै होइन, त्यो सांस्कृतिक प्रणाली पनि हो। हाम्रो संस्कृतिमाथि पनि त्यसले डोमिनेट गर्यो। हामी एकदम भयङ्कर व्यक्तिवादी भएको छौँ र त्यो व्यक्तिवादिता तपाईँको सबै इन्डिभिजुअलमा सराएको छ, सबै व्यक्तिवादी भएको छन् होइन। अनि आफूलाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो। उसले एमालेको बारेमा, माओवादीको बारेमा, काङ्ग्रेसको बारेमा केही भन्नै सक्दैन। भन्यो भने भोलि तपाईँको चाहिँ नि केही राजनीतिक नियुक्ति नपाउने हो कि, मेरो मतलब यसो चाहिँ खान्ते पिन्ते सबै सकिने हो कि भन्ने खालको हिसाबले डराउँछ। जब तपाईँको डर पस्छ उसले तपाईँको स्वतन्त्र हुँदैन। त्यसैले स्वतन्त्रताको दुईटा अर्थहरू हुनु पर्यो। को स्वतन्त्र? स्वतन्त्रता भनेको के? तपाईँले अहिले देख्नुभयो भने मिडियाहरू तपाईँ या त त्यो भित्तामा लागेको छन् या ऊ भित्तामा लागेको छ। उसले त्यो जसले अब्जर्भ गर्नुपर्ने हो, जो माथि अलि ढिस्को माथि उभिएर कुराकानी गर्नुपर्ने हो, ऊ त्यसरी गर्दैन, होइन? त्यो पत्रकारिताको कुरा गर्नुहोस्, त्यो न्याय क्षेत्रको कुरा गर्नुहोस्, त्यो प्राध्यापन क्षेत्रको कुरा गर्नुहोस्, सबै ठाउँमा यो बाँडिया छ। त्यसले तपाईँको स्वतन्त्र अब्जर्भ गर्न सक्ने एउटा वातावरण बनाइराखेका छैन। अर्को एउटा कुरा पक्ष चाहिँ भन्नुहुन्छ भने हाम्रो सोसाइटी सतही पनि छ। त्यो हाम्रो सतही सोसाइटी समाज जुन हो, त्यो सतही समाजले निर्माण गरेका हुन् हाम्रा बौद्धिकहरू पनि। हामी कहाँ डिस्कोर्स छैन, छलफल छैन। छलफल सुरु हुनुपर्ने भएपछि उसले पढ्नुपर्ने हुन्छ, उसले सूचना राख्नुपर्ने हुन्छ। तपाईँले लिपेनको नाम मलाई के अरे मतलब उच्चारण गर्नुभयो, फ्रान्सको ती लिपेन होइन, तिनी कसरी कन्जर्भेटिभ भइन् भन्नको लागि त पढ्नु नि पऱ्यो नि त, सूचना थाहा पाउनु पऱ्यो होइन। अनि कन्जर्भेटिजमको के इतिहास हो भन्ने कुरा वा उदारवाद र नवउदारवादको के इतिहास हो भन्नुको लागि त पढ्नु पऱ्यो। हामी कहाँ अहिले पब्लिक इन्टेलेक्चुअलहरू छैनन्। अलिक तपाईँको छैन झोले हुनुको पछाडि तपाईँको छैन दाल भात डुकुले पनि गरे होला होइन। तर यो परिस्थिति सधैँभरि रहिरहँदैन। अर्ग्यानिक इन्टेलेक्चुअलहरूको आवश्यकता पर्छ र अर्ग्यानिक इन्टेलेक्चुअलहरू आउँछन्, आउनुपर्ने हुन्छ।
अहिलेसम्म चाहिँ समर्पणमै बिग्रेको रहेछ है, बर्बादै भएछ।
हो, एकदम एकदम।
अब म अलिकति इतिहास जोड्न फेरि चाहेँ है, तपाईँ किनभने एउटा पढेलेखेको मानिस, त्यस कारण समाजलाई राम्ररी पनि मनन गर्नुभएको छ, नेपाली मस्तिष्कलाई पनि बुझ्नु भएको छ, त्यस कारण म यो विषय उठाइरहेको छु।
हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
7 सालको मुभमेन्ट अर्थात् जनक्रान्ति भन्छ अथवा परिवर्तनका खातिर भएको मुभमेन्टमा त्यस बेलाका नेताहरू सम्झनुहोस् त, बीपी कोइराला, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर दिल्ली रमण रेग्मी, त्यसपछिकै हेर्दा पनि विश्वबन्धु थापा, तुलसी गिरी, जेसुकै होस् विवादको विषय बन्न सक्छ व्यक्तिका बारेमा, तर एक ढङ्गले यी पढेलेखेका मानिस संसारलाई बुझेकै त्यस्तो खालको नेतृत्व त्यस बेला रहेछ। त्यस बेला नेपालीको जीवनस्तर साँच्चै भन्ने हो भने एसएलसी पास गरेका मानिस पनि हातले गन्दा पनि सकिने अवस्था थियो। त्यो क्वालिटीको लिडरसिप रहेछ त्यस बेला। अहिले अक्सफोर्डको पनि नेपाली छन्, हार्वर्डको पनि छन्, संसारका युरोप अमेरिकाका विद्यार्थीहरू नेपालमा छन्। नेतृत्वको क्वालिटी हेर्नुहोस् त, एसएलसी, आइए, स्नातक गरेको बडा तपाईँले असाध्यै कम पाउनु हुँदो रहेछ, तर पनि छनौटमा यही नेतृत्व छ। यो चाहिँ के भए बताइदिनुहोस् त। यो त म यो 74 सालमा आइपुग्दाको कुरा, 7 सालबाट 74 सालमा ठ्याक्कै मैले ल्याएँ, त्यो इतिहाससँग जोडेर यसलाई कसैलाई चित्त दुख्यो भने पनि अन्यथा ठान्नु हुने छैन। नेताहरूले विभिन्न कारणले पढ्न पाउनु भएन होला, तर पनि जनताको छनौट यत्रो पढेलेखेका नेपाली समाजमा मानिस छन्, हार्वर्डको पनि छन्, मैले यही कुरा गरेको छु, अक्सफोर्डका विद्यार्थीसँग मैले यही कुरा गरेको छु, तर फेरि पनि यही अवस्था के हो यो?
अनि यसलाई तपाईँ हामीले त्यसैले गर्दाखेरि राजनीतिलाई तपाईँको चाहिँ एउटा नयाँ फ्रेमभित्र हेर्न जरुरी हुन्छ। पञ्चायत भन्ने एउटा जुन आयो नि बिचमा होइन, 7 सालको क्रान्तिपछि पञ्चायत भन्ने जुन आयो, त्यसले तपाईँको चाहिँ आम रूपमा राजनीति गर्नुहुन्न भन्ने खालको कुरालाई दर्शाउँदै लग्यो। त्यो तपाईँको त्यो एक खालको पोलिटिकल इलिट्रेसी बढाउनको लागि त्यो सबभन्दा ठुलो कारक तत्त्व बन्यो। हेर्नुहोस्, त्यसले तपाईँको के भइदियो भन्नुहुन्छ भने एक खालको एउटा नयाँ प्रोडक्ट जन्मियो। राजनीति गर्न पाउनुपर्छ, राजनीति हुनुपर्छ भन्ने मान्छेहरू जुन आए होइन, त्यसले तपाईँको चाहिँ भने मतलब राजनीति हुनुपर्छ, गर्न पाउनुपर्छ भन्ने कुरा जुन गरेर आए, ती आउने मान्छेहरूसँग त्यस्तो खालको कल्चर बसाल्नका लागि जुन पोलिटिकल इन्स्टिट्युसनहरू, राजनीतिक इन्स्टिट्युसनहरू हुनुपर्थ्यो, त्यो राजनीतिक इन्स्टिट्युसनहरू हामीसँग थिएनन्। 46 साल आयो। 46 साल आउँदाखेरि हामीले जानेको वा थाहा पाएको के थियो भने बहुदल आएपछि सबै कुरा हुन्छ। तर बहुदल आएपछि सबै थोक हुन्थेन। बहुदल आइसकेपछि प्रोग्राम हुनुपर्थ्यो नि, त्यो प्रोग्राम चाहिँ थिएन होइन। 62-63 आयो, जनयुद्ध गरेर माओवादी आयो होइन। त्यसपछि अब सबै कुरा हुन्छ होला भन्ने लागेको थियो, धेरै मान्छेलाई लागेको थियो, तर धेरै कुरा भएन। त्यो किन भएन भने कार्यक्रमै थिएन। त्यसपछि लागू गर्ने के कार्यक्रम भन्ने खालको हुन्छ नि, त्यो थिएन। यसले तपाईँको प्रोडक्टिभ फोर्स, मैले अघि जुन भने त्यो तपाईँको चाहिँ मतलब उत्पादक शक्ति जुन बन्नुपर्ने हुन्छ, उत्पादनशील शक्ति वा जुन खालको तपाईँको चाहिँ चेतना राजनीतिक रूपबाट अगाडि बढ्नुपर्ने हुन्छ, त्यस्तो खालको भएन। अर्को एउटा हिसाबले हेर्नुहोस्, नव उदारवाद भनेर हामीले तपाईँको मतलब 92बाट सुरु भइसकेपछि मैले अघि भने हाम्रो जीवनस्तर तपाईँको चाहिँ सामान्य मान्छेहरूको जीवनस्तरमा धेरै अप्ठ्यारो आइहाल्यो।
कृपया
अस्पताल बनाएका छन् तर अस्पतालमा प्रवेश गर्नलाई गाह्रो हो, मान्छेलाई 24 घन्टा त्यहाँ खट्नुपर्ने स्थिति हो। सामान्य आर्थिक अवस्था भएको मान्छे तपाईँको त्यही दाल भात डुकुको लागि, छोराछोरी पढाउनेका लागि र तपाईँको चाहिँ सामान्य उसका लागि स्वास्थ्यका लागि चाहिँ त्यसलाई नै आय आर्जन गर्नुको लागि हिँड्नुपर्ने भयो, होइन? त्यो सामान्य मान्छे तपाईँको पोलिटिक्सको ल्याडर चढ्न सक्ने भएन। तर त्यसैमाथि तपाईँको शिक्षा र स्वास्थ्यको व्यापार गर्ने मान्छेहरू चाहिँ माथि आए, व्यापार गर्ने मान्छेहरू तिनीहरूले तपाईँको पार्टी कब्जा गरे। जो सामान्य मान्छे थियो, जो परिवर्तनको पक्षमा थियो, उसको जीवनस्तर मतलब जीवन तल झऱ्यो, जीवनस्तर तल झऱ्यो। त्यो तल झरेपछि ऊ माथि निस्किन सकेन, उसले तपाईँको राजनीतिमा हस्तक्षेप गर्न सक्ने वातावरण बनाउन सकेन। पोलिटिक्समा तपाईँको अर्को नयाँ जेनेरेसन आउन सक्ने खालको एउटा वातावरण बनेन। त्यसैले गर्दाखेरि अलिकति तपाईँले भन्ने भाषालाई भनौँ न मतलब अनएजुकेटेड लिडरहरू चाहिँ बढी आए, किनभने उनीहरू तपाईँको त्यो व्यापारमा थिए, त्यो व्यापारमा नभएकाहरू टिक्नै सकेन, होइन? पोलिटिक्सबाट बाहिरिनु पर्यो। अहिले तपाईँले देख्नुहुन्छ 46 सालसम्म आइपुग्दा वा 46 सालको आन्दोलनसम्म भएका मान्छेहरू धेरै बाहिरिए, झन् झन्डै 90% पोलिटिक्समा छैनन्, भनेको सक्रिय राजनीतिमा छैनन्, पार्टीको माथिल्लो हायरार्कीमा छैनन्। अहिले 62-63बाटै तपाईँको भित्रिएको माओवादी भित्रै पनि तपाईँको अधिकांश लडाकुहरू जुन थिए वा जसले तपाईँको जीवन आहुति दिए, तिनीहरूको परिवार तपाईँको त्यहाँबाट बाहिर छ। यो बाहिरिने क्रम जारी छ। र पोलिटिक्सलाई तपाईँको छ भने मतलब एउटा वेल एजुकेटेडहरूको ठाउँमा पुर्याउनुको लागि वा वेल मतलब एउटा राम्रो खालको एउटा चाहिँ वातावरण बनोस् शैक्षिक वा राजनीतिक वा सामाजिक भन्नुको लागि पार्टीहरूले तपाईँको त्यो धरातल बनाइदिनु पर्ने हुन्छ। पार्टी भनेको इन्स्टिट्युसन हो। पञ्चायतले जुन विकृति भित्र्यायो, पञ्चायतले विकृति भित्र्याएको भन्नाले इन्स्टिट्युसनहरूलाई किल गर्यो, अहिले ती इन्स्टिट्युसनहरू फेरि किल भए, त्यसले तपाईँको चाहिँ माथिल्लो उसमा चाहिँ ल्याउन सकेन। अब अहिले तपाईँको राजनीतिमा बडा समस्या छ नि, जस्तो भिसी राजनीतिले नियुक्ति गर्छ, पार्टीले नियुक्ति गर्छ, होइन, सिइओहरू नियुक्त गर्छन्। त्यति मात्रै होइन, जस्तो
संवैधानिक अङ्ग भन्नुहोस् न, हरेक प्रमुख अङ्गहरू सबै सबै।
भन्नु होइन सबै होइन, एउटा मान्छे तपाईँको चाहिँ हतारिएर तपाईँको मतलब योजना राष्ट्रिय योजना आयोगबाट भैँचालोको आयोगमा जान्छ, अनि भैँचालोको आयोगबाट तपाईँको चाहिँ फेरि मतलब त्यो कुनै काम नगरेर एमपी हुन जान्छ। यसले तपाईँको यो त मतलब यो खालको कुसंस्कार वा यो वेल एजुकेटेड मान्छेहरू वा तपाईँको चाहिँ समाजप्रति जिम्मेवार मान्छेहरू नजन्मिने खालको स्थिति नै बन्यो नि।
म अब ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ, छोटकरीमा मात्रै बताइदिनुहोस् है कृपया।
हजुर हजुर भन्नुहोस्।
तपाईँले 5 वर्षको समय दिनुभयो यही अहिलेका ठुला भनिएका पार्टी र यही नेतालाई, त्यो पनि ठिकै हो किनभने अन्यायपूर्ण कुरा भएन यो।
हजुर हो,
तर जुन खालको हाम्रो नेतृत्व जुन स्कुलिङबाट हुर्केर आएको छ, जुन खालको हाम्रो प्रशासनिक संयन्त्र छ, नोकरशाही चरित्र जुन खालको छ, यो सुध्रने सम्भावना छ जस्तो तपाईँलाई लाग्छ? छिमेकी देशमा हेर्नुहोस् त, लालु, त्यहाँ अर्को पनि अरू जादवहरू पनि छन्, त्यो समग्रमा हामीले सिकेको पनि त्यतै त्यतैबाट देखिन्छ। तपाईँ सुध्रने सम्भावना देख्नुहुन्छ र? हेर्नुहोस् त समग्र, हेर्नुहोस् न समग्र।
होइन, तपाईँले यस्तो कुरा कसरी गर्नुपर्छ भन्नुहुन्छ भने हामी एउटा एक्सट्रिममा पुगिसकेका छौँ। एक्सट्रिममा, हाम्रो एक्सट्रिम भनेको के हो भन्नुहुन्छ भने हामी हाम्रो जीविकाको सङ्कटमा छौँ। हाम्रो समाजमा भयङ्कर ठुलो उथल पुथल भएको छ। काठमाडौँ बसेर त्यो देखिँदैन। प्रत्येक दिन तपाईँको चाहिँ पहाडबाट बसाइने हिँडिरहेछन् मान्छेहरू, होइन? प्रत्येक दिन 1500-1600 युवाहरू बाहिर गइरहेछन्, हेर्नुहोस्। र यदि तपाईँको अरब अहिले सबभन्दा बढ्ता खाडी अहिले तपाईँको चाहिँ युद्धको सबभन्दा ठुलो सङ्घारमा छ। बाहिर खचाखुचुक भयो वा हामीले सन्तुलन राख्न सकेनौँ भने र तपाईँको चाहिँ 22-25 लाख मान्छेहरू चाहिँ फेरि फर्केर स्वदेश आउनुपर्ने स्थिति बन्यो भने तपाईँ के सोच्नुहोस् त के होला होइन?
बडा एउटा ठुलो सङ्कटमा पर्छ।
हेर्नुहोस्, हामी तपाईँको चाहिँ मतलब म खास गरेर खाद्यान्नमा हामी अब 1990मा आइपुग्दाखेरि भन्नाले 2046 सालसम्म आइपुग्दाखेरि हामी ब्यालेन्समा थियौँ। अहिले हामी खाद्यान्न धेरै निर्यात के अरे आयात गर्छौँ, हामी निर्यात गर्दैनौँ, आयात गर्छौँ। मासु आयात गर्छौँ, खाद्यान्न मतलब धान चामल कोदो मकै गहुँको पिठो सब आयात गर्छौँ।
मानिस मात्रै निर्यात गर्छौँ।
मान्छे मात्रै निर्यात गरिरहेछौँ। तर निर्यात गर्ने ठाउँ त्यो बन्द भयो अचानक भने के हुन्छ होला? त्यसकारण हामी तपाईँको एउटा एक्सट्रिम बिन्दुमा आइपुगेका छौँ। त्यो एक्सट्रिमले हामीलाई तपाईँको चाहिँ सुध्रिनका लागि थोरै मात्रै समय छ हामीसँग। सुध्रेन भने अर्को केही हुनसक्छ, बुमऱ्याङ हुनसक्छ।
बस चेतेर नेता हो, यति मात्रै भन्न सक्छौँ।
हजुर
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
हजुर, यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो हरि रोका, राजनीतिक अर्थशास्त्री, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।